सबै नमस्ते, तपाईँ जापानमा हुनुहुन्छ र राकुतेन क्रेडीट कार्ड एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ है त। यो क्युआरबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि यस्तो फेसबुक लिङ्कहरू यस्तो आयो भने यस्तो लिङ्कहरू गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस्। ओपन गरेर जताबाट ओपन गर्नु तपाईँले ओपन गरिसकेपछि यसरी इमेल हाल्नुपर्ने हुन्छ होइन। यहाँ इमेल हाल्नुहोस् र यो इमेल तपाईँले हालिसकेपछि र त्यसपछि यहाँ तपाईँको उयोहरू के अरे यसो अघि जान्छ होइन। र यो जुन यहाँ इमेल हालियो होइन, जो इमेल हाल्नु तपाईँले इमेल हालिसकेपछि यसपछि तपाईँको पासवर्ड माग्छ है। र यो पासवर्ड हाल्नु, यसरी पासवर्ड आफ्नो इमेलको पासवर्ड है, फेरि अरू पासवर्ड हाल्नु, यसरी ओपन हुन्छ यो। र यो ओपन भइसकेपछि तपाईँको यहाँ देखिरहेको छ जुन होइन, यो देखिरहेको छ, यसलाई अब तल जानुपर्ने हुन्छ होइन। यहाँ जस्तो पोइन्ट देखाएर छ, पोइन्ट भनेको 10,000 पोइन्ट तपाईँको आउँछ यो निश्चित टाइम त तपाईँले गर्नुभयो खण्डमा चाहिँ। यही तपाईँको 24 आवर मागिन्छ कारण यो भित्र गर्नुभयो भने तपाईँले 10,000 पोइन्ट पाउनुहुन्छ। र यसपछि अघि गइसकेपछि तपाईँको जुन यहाँबाट तपाईँ अघि गइसकेपछि अहिले चाहिँ अब 23 घन्टा बाँकी रहेछ होइन। यहाँ चाहिँ तपाईँको अब छ छैन भन्ने छ होइन, छ छैन तपाईँ नभएको, तपाईँ केही पनि नभएको मान्छेले के अरे मौसी कमी होइन, तपाईँ केही पनि नभएको मान्छे तल येलोमा थिच्नु होला है। ए तपाईँ केही नभए चाहिँ तपाईँले येलोमा थिच्नुहोस् है। येलोमा थिच्ने भएपछि तपाईँ यसबाट यहाँबाट अघि जानुहुन्छ। यहाँ यसरी जे मेल छ, अहिलेको मेल जे छ सेम त्यही हाल्नु होला। तपाईँको आइडी भन्ने ठाउँमा नि सेम मेलै हाल्नु होला, किन तपाईँलाई पछि सम्झिन सजिलो हुन्छ। यसो हिरागानाबाट नाम हाल्नु होइन, हिरागाना नाम हाल्नुहोस्, यसबाट अघि जानुहोस् होइन। र यसबाट अघि चाहिँ तपाईँको कार्ड छान्नुपर्ने हुन्छ। कार्ड भिसा, मास्टर, जेसिबी कुन युज गर्नु, तर तपाईँ सकेसम्म विदेशीहरूले चाहिँ अब बोक्ने भनेको भिसा हो होइन। भिसा हो चाहिँ अनलाइनमा जहाँ पनि चलाउन मिल्ने हुन्छ। भिसा बोक्नु, भिसा के अरे तपाईँले छान्नु भयो भने तपाईँलाई सजिलो हुन्छ, जहाँ पनि युज गर्नु मिल्ने सजिलो हुन्छ है। भिसा भयो भने चाहिँ भिसा तपाईँले युज गर्नुहोस्। र त्यसरी तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने एक वर्षमा चाहिँ क्रेडीट कार्डको पैसा लाग्ने भन्ने पनि हुन्छ है, लाग्ने नलाग्ने हुन्छ, मुरियो भन्ने पनि हुन्छ। ए तपाईँ मुरियोमा क्लिक गर्नु भने र तपाईँले त्यसरी एक वर्ष पैसा लाग्दैन। अब यहाँ एड्रेस हाल्यो, अहिले तपाईँले त्यहाँ क्लिक गरेपछि एड्रेस हाल्ने आउँछ होइन। एड्रेस हाल्यो, एड्रेस हाल्छ तपाईँको जुन त्यहाँ माथि खान्जीमा हालिसकेपछि यसमा के अरे हिरागाना काताकाना यसरी आफै आउने हुन्छ र तल लास्टमा चाहिँ थोरै आफूले हाल्नुपर्ने हुन्छ होइन। र यहाँ तपाईँसँग जे छ त्यसको आरी गर्नुहोस्, छैन भने नासी गर्नुहोस्। र अब तपाईँहरू परिवार कतिजना हुनुहुन्छ त्यही अनुसार आफूले क्लिक गर्नुहोस् होइन। एकजना हुनुहुन्छ नि यहाँ जापानमा जतिजना हुन्छ त्यही अनुसार त्यहाँ तपाईँ क्लिक गर्नुहोस् होइन। र क्लिक चाहिँ तपाईँ अब केही घरहरूको लोन केही छ त्यो छ भने सकेसम्म छैन नहाल्नुहोस् होइन। हाल्यो भने फेरि कार्ड आउने सम्भावना कम हुन्छ, छैन भने छैन भन्नुहोस्, केही गर्दैन होइन। र अर्को भनेको तपाईँ कुनमा बस्नुहुन्छ, यहाँको घरको टाइपहरू छ यहाँ होइन, घरको टाइपहरू चाहिँ त्यो घरको टाइपलाई क्लिक गर्नुहोस् होइन। त्यो क्लिक गर्नुहोस्। क्लिक चाहिँ लोनहरू ओसियारा या आरी नासी भने नासीमा क्लिक गर्नुहोस्। नासीमा क्लिक गरेर चाहिँ केही फरक पर्दैन त्यस्तो होइन। जस्तै अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मान्छे चाहिँ मेरो मान्छे भएकोले मैले मान्छे क्लिक गरेको छु होइन। र कति घरमा कति वर्ष बस्दै हुनुहुन्छ भनेको चाहिँ कति वर्ष बस्दै तपाईँले आफ्नो जति भयो त्यही अनुसार लेख्नु। मैले यहाँ क्लिक गरिसकेको छु होइन। र यसपछि तपाईँको अब यहाँ काम गर्ने ठाउँ र कलेज भनेको छ होइन, या कलेज या काम गर्ने ठाउँ गर्नु भने त्यहाँ तपाईँले काम गर्ने ठाउँ र काम गर्ने ठाउँको अहिले चाहिँ तपाईँको थोरै चेन्ज भएको के भएको छ भने काम गर्ने ठाउँको एड्रेस चाहिँ नहाल, पहिला चाहिँ हाल्नु पर्थ्यो, अहिले चाहिँ नहाल्दा हुने रहेछ होइन। र तपाईँको अब त्यो जुन खाइसियाको जुन आफ्नो राख्दैन पेपर पठाउने, त्यो पेपर चाहिँ कहाँ पठाउने भनेको छ होइन, खाइसिया कि घरमा भनेको छ। त्यहाँ तपाईँले जुन आफ्नो घरमा चाहिँ लाउनुहोस्, त्यो भएपछि खाइसिया एड्रेस हाल्नु पर्दैन होइन। यहाँ यो होजन गर्ने नगर्ने भनेको छ होइन, सेभ गर्ने नगर्ने भनेको छ, गर्नेमा राख्नुहोस् होइन, होजन सुरुमा गर्नुहोस्। र यसबाट अब पछि गएपछि यहाँ सुकुगो भनेको छ। सुकुगोमा तपाईँले अब जे माथि यो रातो जुन यो रातो देखा नि, यो इम्पोर्टेन्ट हो, यो नगरी नहुने होइन। यहाँ अब यो उसको काम गर्ने ठाउँको नम्बर भनेको छ, यो के भन्छ नाइसिङ बाङ्गो यसमा हुँदैन होइन। तपाईँको जुन चाहिँ पसलमा काम गर्नुहुन्छ तपाईँले, जुन होटल छ भने रेस्टुरेन्टमा काम हुन्छ, एउटा होटल भने धेरै रेस्टुरेन्ट हुने भनेको जुन रेस्टुरेन्टको नम्बर छ त्यो रेस्टुरेन्ट नम्बरमा यसमा हाल्न मिल्छ। र अर्को तपाईँको जुन डाइरेक्ट खाइसियामा जाने नम्बर चाहिँ यसमा लिँदैन होइन, त्यसमा रेट देखाउँछ। र माथि अब तपाईँको खाबुसी खाइसिया छ कि खाबुसी खाइसिया अब नाम राखेर खाबुसी खाइसिया छ कि खाबुसी खाइसियाको नाम छ होइन, त्यो भने चाहिँ आफूले के विचार गर्नुहोस् र आफूले काम गर्ने खाइसिया गुगलमा सर्च गरेर पनि लोगो देखाउँछ होइन। र त्यसरी जुन छ त्यही अनुसार हाल्नुहोस् तपाईँले। र सुरुमा जे छ नाम त्यही सर्लक्क हाल्नुहोस्। र त्यसपछि चाहिँ के गर्नुहुन्छ भने काताकाना हाल्नु आफ्नो ट्रान्सलेट गर्नु है। सुरुमा जे छ त्यही हाले हुन्छ, के गर्नु। यो चाहिँ अब सुरुमा मेरो काताकाना भएको हुनाले मैले काताकाना हालेको छ, यता खान्जी छ थोरै होइन, खाप्सी खाइसिया छ त्यसमा हालेको छु। र तल चाहिँ जे छ त्यो हाल्नुपर्ने हुन्छ, जुन माथि जे छ त्यो हाल्नु, तल चाहिँ तपाईँको काताकानामा ट्रान्सलेट गरेर हाल्नुपर्ने हुन्छ। र अर्को चाहिँ अब यसपछि तपाईँको केन कुन केन हो, तपाईँ कुन केनमा बस्नुहुन्छ त्यो केन, जस्तै मैले नागासाकी केन बस्ने, म नागासाकी केन लाउँछु होइन, त्यो आफ्नो जुन केन छ त्यो केन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब खाइसिया चाहिँ त्यस्तै।